नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्नेछौँ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको बारेमा। राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडको आइपिओ साउन 9 गते नै बाँडफाँड भएको थियो र साउन 9 गते बाँडफाँड भइसकेपछि अहिलेसम्म पोर्टफोलियोमा आएन भने धेरै साथीहरूको यहाँ गुनासो भइसकेको छ। आइपिओ बाँडफाँड त 2,17,694 आवेदकलाई परेको थियो, यानि कि पाएको थियो 10 किताको दरले आइपिओ भने यति आवेदकलाई यानि कि 2,17,694 आवेदकलाई पोर्टफोलियोमा आएन भने गुनासो आइसकेको छ। भने साथी आजको भिडियोमा यही कुरा गर्नेछौँ कि कहिलेसम्म यो पोर्टफोलियोमा आउनेछ र यसपछि यदि पोर्टफोलियोमा आइसक्यो भने यसको ओपनिङ प्राइस यानि कि राप्ती हाइड्रोको ओपनिङ प्राइस कति हुनेछ र साथीहरू त्यसपछि कुरा गर्नेछौँ अप्पर हेवा खोलाको, यानि कि अप्पर हेवा खोलाको ओपनिङ प्राइस जति सुरु भयो र त्यसपछि ओपनिङ प्राइस सुरु भइसकेपछि अहिलेसम्म कतिसम्म प्राइस बढ्यो र त्यो बढेर कतिसम्म जानेछ भने यसैको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि साथीहरू च्यानलमा नयाँ भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला। साथीहरू एउटा सब्सक्राइब गरेर जानुहोला र साथी भिडियोलाई एकदमै लाइक गर्नुहोला। धेरै साथीहरू भिडियोहरू हेरेर जानुहुन्छ, केही रिस्पोन्स दिनु हुँदैन, त्यसै कारण साथीहरू अलिकति यहाँ रिस्पोन्स दिनुहोला, लाइक गर्नुहोला न त साथीहरू जे पनि सुझाव दिनु छ कमेन्ट गरेर सुझाव दिनुहोला। साथीहरू अब कुरा गर्छौँ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको। राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडको आइपिओ 2,17,694 आवेदकलाई 10 किताको दरले परेको थियो। अब साथीहरू साउन 9 गते आइपिओ बाँडफाँड भएको थियो र आइपिओ बाँडफाँड भइसकेपछि अब जति आवेदकले एलोटेड हुन्छ त्यो अब पोर्टफोलियोमा सो गर्ने एउटा टाइम हुन्छ। जब साथीहरू पोर्टफोलियोमा सो गरिहाल्छ त्यसपछि नेप्सेमा कारोबार सुरु भइहाल्छ। 2 दिन 3 दिनपछि नेप्सेमा कारोबार सुरु भइहाल्छ र त्यसपछि कारोबार सुरु भइसकेपछि किनबेच यानि कि ट्रेडिङ गर्न थाल्छ। किनबेच भइहाल्छ भने त्यसपछि तपाईँ किन्न सक्नुहुन्छ, बिक्री गर्न सक्नुहुन्छ। अब साथीहरू कुरा गर्छौँ राप्ती हाइड्रोको पहिला ओपनिङ प्राइसको। यदि मानौ कि तपाईँको पोर्टफोलियोमा आयो र त्यसपछि नेप्सेमा सूचीकृत हुने बेलामा त्यसको ओपनिङ प्राइस कति हुनेछ भने अलिकति त्यो पनि जानकारी लिइहाल्नुहोस्। राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको ओपनिङ प्राइसको कुरा गर्दाखेरि फेरि गत वर्षको कुरा गर्छौँ, यानि कि बितेको वर्षको प्रति सेयर नेटवर्थ कति छ भने त्यसको कुरा गर्छौँ। गएको वर्ष यानि कि 2077-78 को प्रति सेयर नेटवर्थ हेर्दाखेरि 106 रुपियाँ 35 पैसा रहेको छ भने त्यसलाई 3 गुणा गरिन्छ। 3 गुणा गर्दाखेरि त्यही 319 रुपियाँ 5 पैसा हुन्छ भने यसको सुरुको प्राइस पर आइपिओ रेट प्रति किता 319 रुपियाँ 5 पैसादेखि सुरु हुनेछ र यदि त्यतिमा सुरु भएन भने यानि कि 319 रुपियाँ 5 पैसादेखि सुरु भएन भने त्यसको भित्र यानि कि 106 रुपियाँ 35 पैसादेखि लिएर 319 रुपियाँ 5 पैसादेखि पक्कै सुरु हुनेछ। अब साथीहरू कुरा गर्छौँ यो पोर्टफोलियोमा कहिलेसम्म आउँछ। साथीहरू यदि कुनै पनि आइपिओ बाँडफाँड हुन्छ भने त्यो आइपिओ बाँडफाँड भएको मितिदेखि 25 दिन टाइम लाग्छ नेप्सेमा सूचित हुनको लागि। त्यसपछि पोर्टफोलियोमा नेप्सेमा सूचित हुने बेला भइहाल्छ, त्यसपछि पोर्टफोलियोमा आउँछ यानि कि डिमेट एकाउन्टमा ट्रान्सफर हुन्छ। भने साथीहरू साउन 9 गतेदेखि आइपिओ बाँड, साउन 9 गते आइपिओ बाँडफाँड भएको थियो भने साउन 9 गतेदेखि लिएर अहिलेसम्मको समय हेर्दाखेरि त्यति अहिले 25 दिन त पुगेको छैन। त्यसै कारण साथीहरू भन्छु 25 दिन पुरा पुगिहाल्छ, त्यसपछि त्यही एक दुई दिन लेट आउन सक्छ या एक दुई दिन पहिला नै आउँछ। भने साथीहरू यो आइपिओ पोर्टफोलियोमा आउनको लागि यानि कि राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको पोर्टफोलियोमा आउनको लागि कम्तीमा अहिले 2-3 दिन टाइम लाग्न सक्छ। 2-3 दिन भनेको बढी दिन भनेन, यदि मानौ 2-3 दिनपछि शुक्रबार हो भने यही शुक्रबारभित्रसम्म पोर्टफोलियोमा आएन भने साथीहरू आउने आइतबार, सोमबार नत्र मङ्गलबारको भित्रसम्म पोर्टफोलियोमा पक्कै आउँछ। साथीहरू हेर्नु होला कि 25 दिन कहिले पुग्छ भने त्यो दिनदेखि एनालाइसिस गरिन्छ र 25 दिन पुगिहाल्यो भने त्यो पोर्टफोलियोमा आउने टाइम भइसक्यो। भने साथीहरू यो यदि हप्ता यानि कि शुक्रबारसम्म पोर्टफोलियोमा आएन भने यो आउने आइतबार सोमबारमा पोर्टफोलियोमा पक्कै आउँछ। अब साथीहरू कुरा गर्छौँ अप्पर हेवा खोलाको। अप्पर हेवा खोलाको नेप्सेमा सूचीकृत हुँदाखेरि यसको ओपनिङ प्राइस यानि कि 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म हुन्छ। धेरै ठाउँबाट खबर पनि आएको थियो कि 3000 देखि यसको ओपनिङ प्राइस सुरु हुन्छ, तर यसको ओपनिङ प्राइस यानि कि अप्पर हेवा खोलाको ओपनिङ प्राइस 300 रुपियाँदेखि सुरु भएन, यानि कि 130 रुपियाँ 20 पैसादेखि सुरु भयो र अहिलेको टाइममा 187 रुपियाँ 20 पैसा गएको छ। यानि कि 10 किताको भ्यालु हेर्नुहुन्छ भने 1870 रुपियाँ यहीँसम्म हुन्छ। भने साथी यो बढ्छ कि बढ्दैन?
र बढ्छ भने कतिसम्म बढ्छ? साथीहरू, यसको अहिले हेर्दाखेरि यानि कि यसको प्राइस हेर्दाखेरि बढ्छ, प्रत्येक दिन 10%को 10 दरले अहिले बढ्छ भने त्यो अनि लिमिट टाइम हुन्छ, कति दिनसम्म बढ्छ, कम्तीमा एक हप्ता दुई हप्तासम्म आइपिओको प्राइस 10%ले बढ्ने गर्छ। यदि बढ्दै बढ्दै गयो भने यसको ओपनिङ प्राइस जति छ त्यसअनुसार 10% बढ्दा बढ्दै गयो भने यसको अन्तिम प्राइस अहिलेको अवस्थामा हेर्दाखेरि कम्तीमा 3500 या 4000सम्म जान्छ। त्यसपछि तपाईँले बिक्री गर्नु छ कि गर्नु छैन भने या होल्ड गरेर राख्नु छ भने त्यो अवस्था हेरेर राख्नु होला कि होल्ड गरौँ कि बिक्री गरौँ। त्यसपछि साथीहरू, यदि आउने टाइममा यदि कम्पनीहरूको पोर्टफोलियोहरू मजबुत हुने गर्छ, पुँजीहरू बढ्ने गर्छ भने त्यो बेला प्राइसहरू, सेयरहरूको प्राइस पनि ग्रोथ हुन्छ भने त्यस्तो टाइमलाई होल्ड गर्नुहुन्छ भने धेरै लङ टाइम भयो। यदि सर्टकट बिक्री गर्नुहुन्छ भने आउने राम्रो प्राइसमा बिक्री गर्न सक्नुहुन्छ। साथीहरू, यो यसको प्राइस बढ्छ आउने टाइममा, तर साथीहरू अहिलेको अवस्थामा 127 रुपियाँ 20 पैसा छ भने साथीहरू आजको लागि म यति भन्छु। फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारीको साथ। तपाईँसँग चाहिँ सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु। धन्यवाद।